नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। हामी हरेक दिन फरक विषयवस्तुका साथ आजको सन्दर्भ लिएर उपस्थित हुने गरेका छौँ र आजको सन्दर्भमा आज हामीले खास गरी राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश अड्किएको र यो अध्यादेश अहिले भर्खरै केही बेर अगाडि जारी भइसकेको अवस्थामा राजनीतिक गाँठो फुकेको छ र यिनै विषयवस्तु लिएर आजको सन्दर्भमा हामी उपस्थित भएका छौँ। र खास गरी आज निर्वाचन आयोगले प्रदेशको समानुपातिक तर्फको अन्तिम मत परिणाम घोषणा गरे अनुसार दलहरूले प्राप्त गरेको सिट संख्याका आधारमा समानुपातिक तर्फको उम्मेद्वारको विजयी उम्मेद्वारको नाम प्रस्तुत गर्नको लागि आग्रह गरे अनुसार आज दलहरूले अन्तिम तयारी गरिरहेका छन् र आज राजनीतिक दलहरूले निर्वाचन आयोगलाई समानुपातिक तर्फको विजयी उम्मेद्वारहरूको नाम निर्वाचन आयोगमा प्रस्तुत गर्दैछन् र आजै राष्ट्रपतिले यो राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश पारित गरिसकेपछि अब राजनीतिक गाँठो फुकेको छ र लामो समयदेखि नेपालमा संविधान जारी भइसकेपछि भएको यो पहिलो निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको पहिलो निर्वाचन, संवैधानिक व्यवस्था अनुसार भएको पहिलो निर्वाचनको मत परिणामले अब पूर्णता पाउने स्थिति देखिएको छ र निर्वाचन आयोगले राष्ट्रपतिद्वारा जारी भएको यो अध्यादेश जारी भइसकेपछि अब समानुपातिक तर्फको निर्वाचनको अन्तिम मत परिणाम दिनको लागि पनि उसले गृह कार्य थाल्नेछ आजैबाट। र निर्वाचन आयोगले खास गरी राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिनका लागि राजनीतिक दलहरूलाई पनि आग्रह गरिसकेको अवस्था छ र राजनीतिक दलहरूले समानुपातिक तर्फको सिट बाँडफाँडको र को कोलाई सांसद बनाउने भन्ने निर्णयहरू धमाधम गरिरहेका छन् र आज अहिले नेपाली कङ्ग्रेसको पनि बैठक बसिरहेको छ यति बेला र नेपाली कङ्ग्रेसले पनि आज साँझसम्म कार्य समयभित्र 5 बजेभित्रमा समानुपातिकतर्फ निर्वाचित सांसदहरू को नाम लिस्ट निर्वाचन आयोगमा पठाउनेछ प्रदेश सभातर्फको र प्रदेश सभाको सांसदहरूको अन्तिम नामावली आइसकेपछि प्रदेश सभा र गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखले निर्वाचनमा सहभागिता जनाएर राष्ट्रिय सभाको सदस्य निर्वाचन गर्ने परिपाटी भएको हुनाले यो प्रदेश सभातर्फको समानुपातिक तर्फको अन्तिम मत परिणामलाई निकै महत्त्वका साथ हेरिएको छ र एकल संक्रमणीय निर्वाचन प्रणाली अपनाउने भनेर जुन अध्यादेश राष्ट्रपतिकोमा पेश भएको थियो विगत 2 महिनादेखि त्यो अध्यादेश अड्किराखेको अवस्थामा आज राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएको अवस्था छ र आजै राष्ट्रपतिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बिहान छलफल गर्नुभएको थियो भने केही बेर अगाडि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल गर्नुभएको थियो र उहाँहरू शीर्ष नेताहरूसँग छलफल पश्चात खास गरी राजनीतिक वृत्तमा फेरि एकपटक सहमति देखिएको छ। कङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रबीच जुन सहमतिको सङ्केत देखिएको छ र यसले राजनीतिक गाँठो फुक्ने अवस्था आएको छ र निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले आफ्नो तर्फबाट प्राप्त गरेको 75 जना समानुपातिक सांसदहरू प्रदेश सभाको समानुपातिक सांसदको नाम हिजै सार्वजनिक गरिसकेको छ र निर्वाचन आयोगमा आज पेश गरेको छ र 75 जना मध्ये नेकपा एमालेबाट 5 जना पुरुष उम्मेद्वारले मात्रै सांसद बन्ने सौभाग्य प्राप्त गरेका छन्। नेकपा एमालेबाट को को समानुपातिक सांसद बनेका छन् त अहिलेलाई हामी यो रिपोर्ट प्रस्तुत गर्छौँ।
राजनीतिक दलहरूले प्रदेशसभाको समानुपातिक तर्फ विजयी हुने उम्मेद्वारको नाम छान्ने क्रमलाई तीव्रता दिएका छन्। राजनीतिक दलहरूले बैठक बोलाएर बन्द सूचीमा रहेका मध्ये पार्टीले पाएको सीटमा विजयी हुने उम्मेद्वारको नाम छान्ने क्रमलाई तीव्रता दिएका छन्। निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले पार्टीले पाएको 75 सीटमा विजयी हुने प्रदेशसभा सदस्यको नाम छनौट गरेको छ। एमालेको स्थायी समितिको बैठकले 7वटै प्रदेशसभा सदस्यको नाम छनौट गरेको हो। 75 जना समानुपातिक सांसदमा जम्मा 5 जना मात्रै पुरुष परेका छन्। स्थायी समितिले 1 नम्बर प्रदेशमा बीनादेवी राई, सावित्री जोशी, उषाकला राई, कृष्ण कुमारी राई, पदम कुमारी गुरुङ, होम कुमारी सावा, आशा रत्न जबेगु, यशोदा अधिकारी, अम्बिका थापा, सरिता थापा, सावित्रा कुमारी रेग्मी, सुनिता कुमारी चौधरी, जसमाया गजमेर विश्वकर्मा, वसन्ती देवी यादव र गुलेफुन मियालाई विजयी घोषित गर्न निर्वाचन आयोगमा नाम पठाउने निर्णय गरेको छ। यस्तै प्रदेश नम्बर 2 मा सीता गुरुङ, रविन्द्र बैठा धोबी, डाक्टर मनोज कुमार सिंह, जगतारेन देवी सुडिन शाह, अनिता कुमारी यादव, मन्जु कुमारी यादव र हसीमा खातुनको नाम छनौट गरिएको छ। 3 नम्बर प्रदेशमा बेलीमैया घले, जुनेली माया श्रेष्ठ, सरस्वती बाटी, शान्ति थिङ, देवकी श्रेष्ठ वान्तवा, इन्द्रमाया गुरुङ, सीता लामा, आशामाया तामाङ, उर्मिला कर्मचार्य, रचना खड्का, मुनु सिगदेल, सरस्वती बस्नेत, गोमा भुर्तेल, मीना गेवाली नेपाल, पार्वती सिलवाल र मैना छामी सार्कीलाई सांसद बनाउने एमालेको निर्णय छ। एमाले प्रदेश नम्बर 4 मा चन्द्रमोहन गौचन, मित्र कुमारी गुरुङ सुवेदी, सावित्र राणा, मीना गुरुङ, मायानाथ अधिकारी, सृजना शर्मा, प्रभा कोइराला, पुष्पा केसी भण्डारी, लक्ष्मी सुनार र जुनादेवी नेपालीको नाम छानेको छ। 5 नम्बर प्रदेशको सांसदका लागि एमाले रमा घरती, थानकुमारी थापा चपागाई, विमला शर्मा पन्थी, सरस्वती गौतम, जालापा भूषाल, भगवती देवी भण्डारी, कृष्णी थारू, धमकली चौधरी, कमलादेवी विक, आशा स्वर्णकार, सुनिता कुमारी ठठेर, चिन्तावती कुमरी र फौजिया नसीमको नाम छनौट गरेको छ। प्रदेश नम्बर 6 मा एमालेबाट मीना सिंह रखाल, पदमी कुवारी बोहरा, पद्मा खड्का, देवी ओली, कौशिलावती खत्री र राजु नेपाली सांसद बन्ने भएका छन् भने 7 नम्बर प्रदेशबाट माया भट्ट, मनाकुमारी साउद, पूर्णा जोशी, माया तामाङ बोहरा, सुशीला बुढाथोकी, चुनकुमारी चौधरी, अर्चना गहतराज र दुर्गा विकको नाम छनौट गरिएको छ। नेकपा माओवादी केन्द्रले पनि प्रदेशसभाका समानुपातिक तर्फका सदस्यको नाम टुङ्गो लगाएको छ। अध्यक्ष पुष्पकमल दाहालको ललितपुरको खुमलटारी स्थित निवासमा बसेको पार्टीको केन्द्रीय कार्यालयको बैठकले प्रदेशसभाका समानुपातिक तर्फ विजयी हुनेको नाम छानेको हो। छानिएका नाम आज निर्वाचन आयोगमा पठाइने पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। माओवादीले प्रदेशसभाको समानुपातिकमा 35 सीट पाएको छ। त्यस्तै संघीय समाजवादी फोरमले पनि प्रदेशसभाका समानुपातिक तर्फका सांसदको नाम टुङ्गो लगाएको छ। फोरमको बिहिबार बसेको बैठकले रामचन्द्र लिम्बू, रामकुमारी यादव, चञ्चमाया मोक्तान, करिमा बेगम, भीमा यादव, सीमा सिंह, उषा कुमारी यादव, उपमा देव, बिन्दु कुमारी यादव, चमेली देवी दास, किरण कुमारी यादव, गीता कुमारी श्रीवास्तव र लक्ष्मी चौधरीलाई सांसद बनाउने निर्णय गरेको हो।
दर्शकवृन्द, राष्ट्रपतिबाट राष्ट्रिय सभा निर्वाचन सम्बन्धी जुन अध्यादेश जारी भएको छ र यसले खास गरी राजनीतिक दलहरूका बीचमा पुनः एकपटक सहमतिको सम्भावना देखिएको छ र लामो समयपछि राजनीतिक दलहरू, प्रमुख तीन राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी फेरि एक ठाउँमा उभिएको जस्तो देखिएको छ र खास गरी संविधानले तोके अनुसार भएको यो निर्वाचन र पहिलोपटक संरचनागत हिसाबले भन्नुपर्दा प्रादेशिक संरचनामा पहिलोपटक निर्वाचन भइसकेपछि यति बेला खास गरी प्रदेश सरकार कस्तो बन्ने र त्यो सरकारमा कुन कुन प्रदेशको सरकारमा कुन कुन राजनीतिक दलको सहभागिता रहने भन्ने विषय अहिले यति बेला आम चासोको विषय बनेको छ र खास गरी प्रदेश सभा गठनको विषयमा केही अन्यलता देखिएको छ र प्रदेश प्रमुख नियुक्ति भइ नसकेको अवस्थामा निर्वाचन आयोगले आज अन्तिम परिणाम दलहरूसँग विजयी उम्मेद्वारहरूको नाम माग्दैछ र आज निर्वाचन आयोगले नाम मागिसकेपछि भोलिसम्ममा प्रदेश सभातर्फको समानुपातिक र प्रत्यक्षतर्फको सबै मत परिणामको अन्तिम परिणाम भोलि निर्वाचन आयोगले सार्वजनिक गर्दैछ। यद्यपि निर्वाचन आयोगले संवैधानिक व्यवस्था अनुसार प्रदेशको प्रमुखलाई त्यो मत परिणाम बुझाउनु पर्ने हुन्छ र उसले 30 दिनभित्र प्रदेश सभा र प्रदेश सरकार गठनको आह्वान गर्ने संवैधानिक व्यवस्था छ। तर यति बेला प्रदेश प्रमुखको नियुक्ति भइ नसकेको कारण यो पनि अलिकति कानुनी रूपमा जटिल अवस्थामा देखिन्छ र सरकारले अब अध्यादेश जारी भइसकेको अवस्थामा खास गरी अब सत्तारूढ हुन लागेको अर्थात् सत्तामा जान तमतयार रहेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धनसँग अब प्रमुख प्रतिपक्षी बन्न लागेको नेपाली कङ्ग्रेस जो वर्तमान सत्ताको नेतृत्व गरिरहेको छ उसका शीर्ष नेताहरूले छुट्टै छलफलको आयोजना गर्ने तयारी समेत गरिरहेका छन् र प्रदेश प्रमुखको नियुक्तिका विषयमा प्रमुख तीन दलका बीचमा साझा धारणा बनाएर साझा व्यक्तिलाई प्रदेश प्रमुखको नियुक्ति दिने एक दुई दिनभित्रमा त्यो सहमति बनाउने र मन्त्रीपरिषदबाट पारित गर्ने तयारीमा दलहरू जुटेका छन् र खास गरी प्रधानमन्त्रीले पछिल्लो समय यो विषयमा निकै पहल गरिरहनु भएको अवस्था छ र प्रदेश प्रमुख तोकिसकेपछि त्यसलाई निर्वाचन आयोगले निर्वाचनको यो प्रदेश सभातर्फको निर्वाचनको अन्तिम परिणाम बुझाउनेछ र प्रदेश प्रमुखले प्रदेश सरकार र प्रदेश संसदको आह्वान गर्ने छन् र त्यसका लागि तयारीहरू सातवटै प्रदेशमा तयारीहरू भइरहेको छ भने यति बेला प्रदेश कुन प्रदेशमा कसको सरकार बन्ने भन्ने विषयमा निकै चासो देखिएको छ। र खास गरी प्रदेश नम्बर 2 मा मधेसवादी दलहरू संघीय समाजवादी फोरम र राजपा नेपालको सरकार बन्ने चर्चा चलिरहेको छ भने बाँकी 6वटा प्रदेशमा भने वाम गठबन्धनले बहुमत प्राप्त गरेको छ र वाम गठबन्धनको सरकार बन्ने स्थिति बाँकी प्रदेशमा देखिन्छ। र कुन प्रदेशमा कसको स्थिति कस्तो रहेको छ र कुन प्रदेशमा कसको सरकार बन्ने सम्भावना छ भन्ने विषयमा हामीले एउटा सामग्री प्रस्तुत तयार पारेका छौँ र अबको यो प्रस्तुतिमा त्यो सामग्री हामी प्रस्तुत गर्न लागिरहेका छौँ। कुन प्रदेशमा कसको सरकार बन्दैछ हेरौँ अब यो रिपोर्ट।
निर्वाचन आयोगले प्रदेशसभाको समानुपातिक तर्फको सीट बाँडफाँड गरेसँगै सबैभन्दा ठूलो दल नेकपा एमाले माओवादी केन्द्रसँग छलफलको तयारीमा जुटेको छ। माओवादी केन्द्रसँग प्रदेश सरकारको नेतृत्वबारे छलफल गरिने एमाले नेताहरूले बताएका छन्। 2 नम्बर प्रदेश बाहेकका 6वटा प्रदेशमा बहुमत ल्याएको वाम गठबन्धनभित्र कुन दलले कुन प्रदेशको नेतृत्व गर्ने भन्ने विषयमा कुनै निर्णय भएको छैन। यद्यपि एमाले र माओवादीका कतिपय केन्द्रीय नेताहरूले मुख्यमन्त्रीको दावी गर्दै आएका छन्। एमाले सचिव भीम आचार्य र अर्का नेता शेरधन राईले मुख्यमन्त्रीको दावी गरेको प्रदेश नम्बर 1 तथा पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे, केशव स्थापित लगायतले मुख्यमन्त्रीको दावी गरेको प्रदेश नम्बर 3 मा एमाले एक्लैले सरकार गठन गर्न सक्ने अवस्था छ। प्रत्यक्ष र समानुपातिक गरी 93 सीट रहेको प्रदेश 1 मा एमाले स्पष्ट बहुमत अर्थात् 51 सीट ल्याएको छ भने 110 सीट रहेको 3 नम्बर प्रदेशमा 58 सीट हासिल गरेको छ। प्रदेश 2 मा भने मधेस केन्द्रित संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले वाम गठबन्धनलाई पछाडि पारेका छन्। 107 सीट रहेको यो प्रदेशमा फोरम र राजपाले बहुमतका लागि आवश्यक 54 सीट ल्याएका छन्। तर यी दुई दलमध्ये कुन दलले मुख्यमन्त्री लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। 60 सीट रहेको 4 नम्बर प्रदेशमा वाम गठबन्धनले 39 सीट ल्याएको छ भने 87 सीट रहेको 5 नम्बर प्रदेशमा एमाले एक्लैले 41 सीट ल्याएको छ। यो प्रदेशमा एमाले नेता शंकर पोखरेल मुख्यमन्त्रीको मुख्य दावेदार हुनुहुन्छ। एमाले र माओवादी बीच पोखरेललाई मुख्यमन्त्री बनाउने सहमति निर्वाचन पहिले नै भइसकेको छ। मुख्यमन्त्री बनाउने सहमतिपछि पोखरेल प्रतिनिधि सभाको उम्मेद्वारको दावी छोडेर प्रदेशसभामा निर्वाचन लड्न तयार हुनुभएको थियो। यो प्रदेशमा माओवादी केन्द्रले 13 सीट जितेकाले पोखरेल मुख्यमन्त्री बन्ने पक्का पक्की जस्तै छ। प्रदेश नम्बर 6 मा 40 मध्ये 33 सीट जितेकाले यहाँ पनि वाम गठबन्धनको सरकार बन्नेछ। तर सरकारको नेतृत्व एमाले र माओवादी कसले गर्ने भन्ने टुङ्गो लाग्न बाँकी छ। यो प्रदेशको मुख्यमन्त्रीमा एमालेका प्रकाश ज्वाला र माओवादीका महेन्द्र बहादुर शाहीले दावी गर्दै आउनु भएको छ। प्रदेश नम्बर 7 मा पनि वाम गठबन्धनले 53 मध्ये 39 सीट हासिल गरेर आफ्नो नेतृत्वमा सरकार बनाउने निश्चित गरिसकेको छ। दुवै पार्टीका प्रभावशाली नेताहरू मुख्यमन्त्रीको आकांक्षी रहे पनि माओवादीले सरकार गठन अगावै पार्टी एकता गरिनुपर्ने आवाज उठाउँदै आएकाले प्रदेशको मुख्यमन्त्रीको नाम टुङ्ग्याउन वाम गठबन्धनलाई निकै चुनौतीपूर्ण हुने देखिएको छ।
दर्शकवृन्द, आज राष्ट्रपतिबाट राष्ट्रिय सभा निर्वाचनको अध्यादेश जारी भइसकेपछि यो राजनीतिक गाँठो फुकेको छ र विगत 2 महिनादेखि उल्झानमा परेको अल्झिराखेको राष्ट्रपति कार्यालयमा पुगेर अल्झिएको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी जुन अध्यादेश आज जारी भएको छ राष्ट्रपतिबाट, यसले नेपालको राजनीतिमा पुनः एकपटक दलहरूका बीचमा सहमति, सहकार्य र एकताको भावना देखिएको छ। र खास गरी यो बीचमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग राष्ट्रपतिले चरणबद्ध रूपमा छलफल गर्नुभएको थियो भने हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल गर्नुभएको थियो र यी तीन नेताको बीचमा खास गरी वाम गठबन्धनका नेताहरूले यदि यो अध्यादेश जारी हुने अवस्थाको सिर्जना गर्न सकिएन भने वर्तमान सरकारको आयु अझै लम्बिनेछ, केही समय अझ जानेछ र राष्ट्रिय सभा निर्वाचनको विधि प्रक्रियाको विषयमा विमति राखिरहने हो भने नयाँ ताजा जनादेश अनुसारको सरकार गठन प्रक्रिया पनि लम्बिँदै जानेछ भन्ने वाम गठबन्धनका नेताहरूको बुझाइ र नेपाली कङ्ग्रेसले पनि प्रदेश प्रमुख नियुक्ति गर्नका लागि लचकता अपनाउने, खास गरी वाम गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गर्ने र सहमतिकै आधारमा यो सातैवटा प्रदेशका प्रमुखको नियुक्ति गर्ने भन्ने विषय आइसके पछाडि दलहरूका बीचमा यो सहमति बनेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूको सहमतिकै आधारमा यो एकल संक्रमणीय निर्वाचन प्रणाली मार्फत राष्ट्रिय सभाको निर्वाचन गर्ने यो जुन अध्यादेश पेश भएको थियो त्यो अध्यादेश पारित गर्नुभएको छ र निर्वाचन आयोगले पनि राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ताको आह्वान गरिसकेको छ र निर्वाचन आयोगले पनि आफ्नो तयारी सुरु गरिसकेको छ भने यो प्रदेश सभाको मत परिणामको लगभग भोलिसम्ममा अन्तिम परिणाम सार्वजनिक हुने स्थिति छ र केन्द्रीय संसदको सङ्घीय संसदको समानुपातिकको अन्तिम नतिजा पनि अब उसको लागि निर्वाचन आयोगलाई सहज हुने देखिन्छ। र यसै सन्दर्भमा हामीसँग हाम्रा सहकर्मी सरोज थापा, जो लामो समयदेखि निर्वाचन आयोगसँग सम्बन्धित रहेर समाचार सङ्कलन रिपोर्टिङ गरिरहनु भएको छ, उहाँसँग हामी अहिले अध्यादेश जारी भइसकेको अवस्था र निर्वाचन आयोगको तयारी लगायतका विषयमा कुराकानी गर्दैछौँ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ सरोज थापा, यहाँलाई स्वागत छ सरोजजी। सरोजजी सुन्दै हुनुहुन्छ? राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश जारी भइसकेपछि खास गरी राष्ट्रपतिले राजनीतिक प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूसँग चरणबद्ध छलफल गर्नुभएको थियो। यो बीचमा भने राष्ट्रिय दल बनेका पाँचवटा राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यसैगरी मधेस केन्द्रित दलहरू सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल, जो अहिलेको निर्वाचनमा राष्ट्रिय पार्टी बनेका छन्, यी पाँचवटा पार्टीका शीर्ष नेताहरूसँग राष्ट्रपतिले चरणबद्ध रूपमा छलफल गरिसकेपछि यो अध्यादेश जारी भएको छ र हामीसँग यति बेला सरोज थापा सम्पर्कमा आउनुभएको छ। सरोजजी सुन्दै हुनुहुन्छ? र सरोज थापासँग केही प्राविधिक गडबडीका कारण हाम्रा सहकर्मी सरोज थापासँग कुराकानी हुन सकिरहेको छैन। हामी पुनः केही बेरमा उहाँसँग कुराकानीको प्रयास गर्नेछौँ र खास गरी दलहरूका बीचमा सहमतिको सम्भावना जुन विस्तृत रूपमा देखिएको छ नेपालको राजनीतिमा, विगतमा पनि पटक पटक राजनीतिक दलहरूका बीचमा तिक्ततापूर्ण सम्बन्ध बढ्दै जाने र अन्तिम घडीमा आएर सहमतिको वातावरण बन्ने स्थिति देखिएको थियो र यसपटक पनि त्यही देखिएको छ र अध्यादेशको विषयमा लामो समयसम्म खास गरी वाम गठबन्धन र नेपाली कङ्ग्रेसका बीचमा जुन विवाद देखिएको थियो अहिले आएर सहमति बनेको छ र राष्ट्रपतिले यो अध्यादेश जारी गरिसकेपछि राजनीतिक गाँठो फुकेको छ र अहिले हामी केही बेरका लागि विश्राम लिन्छौँ, त्यसपछि पुनः हामी जोडिनेछौँ। अहिलेलाई छोटो विश्राम।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी। It's time for Sunflow Sunflower Oil Break. 100% शुद्ध सनफ्लावर तेल सनफ्लो। स्वास्थ्यसँग सम्झौता किन जब पाइन्छ शुद्ध सनफ्लावर तेल सनफ्लो किन्न।
दर्शकवृन्द, यसरी राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश जारी भइसकेपछि को अवस्थामा निर्वाचन आयोगले के कसरी अगाडि बढ्छ, अब निर्वाचनको अन्तिम परिणामहरू कसरी सार्वजनिक गर्छ र दलहरूको प्रतिक्रिया के रहेको छ, यही विषयमा कुराकानी गर्नका लागि हाम्रा सहकर्मी सरोज थापा, जो विगत लामो समयदेखि निर्वाचन आयोगका हरेक गतिविधिमा सहभागी भएर समाचार सङ्कलन रिपोर्टिङको काम गरिरहनु भएको छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। सरोजजी,
हजुर आशीजी,
खास गरी यो राष्ट्रपतिले जुन अध्यादेश जारी गर्नुभएको छ आज, त्यस पछाडि अब निर्वाचन आयोगले आफ्नो गतिविधि कसरी अगाडि बढाउला?
पक्कै पनि आशीजी, जुन अध्यादेश केही समय अगाडिदेखि करिब 2 महिना अगाडिदेखि राष्ट्रपति कहाँ थन्केर बसिरहेको थियो भने नेकपा एमाले एकल संक्रमणीय पक्षमा आफूलाई दमदार रूपमा अगाडि बढाइरहेको थियो भने नेपाली कङ्ग्रेस लगायतका केही दलहरूले एकल संक्रमणीयको पक्षमा थिए भने नेकपा एमाले बहुमतीय प्रणालीको पक्षमा रहेको थियो। निकै लामो समयसम्म राजनैतिक दलहरू समक्ष यो रस्साकसीको रूपमा अगाडि बढ्यो। यसले एउटा निचोडमा पुग्न सकेन। राजनैतिक एउटा नेतृत्वहरू यसलाई राजनैतिक समाधानको निमित्त निकै लामो समय लाग्यो र अन्तत आज राष्ट्रपतिले यो जारी गर्नु भएको छ।
र सरोजजी, खास गरी राष्ट्रपतिले यो अध्यादेश जारी गरिसके पछाडि निर्वाचन आयोगले अब यो निर्वाचन परिणाम सार्वजनिक गर्नका लागि कसरी तयारी अगाडि बढिराखेको छ र खास गरी हिजो निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको लागि दल दर्ता गर्न आह्वान पनि गरिसकेको अवस्था छ। यसको विधि प्रक्रिया के बनाउन लागेको छ उसले?
निर्वाचन आयोगले राजनीतिक दलहरूको सहमति होस् र त्यस पछाडि मात्रै आफूले बाटो अगाडि बढाउने अथवा निर्वाचन जुन मत सार्वजनिक गर्ने भन्ने क्रममा देखिन्थ्यो, उसको आशय त्यस्तो हो जस्तो देखिन्थ्यो र अब चाहिँ उसले आफ्नो काम अन्तिम समयसम्म पुर्याइसकेको र मात्र निर्णय गर्न मात्र बाँकी छ। हामी सम्पूर्ण काम सकाइसकेका छौँ समानुपातिक तर्फको भन्ने निर्वाचन आयोगले जानकारी गराइसकेको छ। त्यसैले गर्दा हामी के आकलन गर्न सक्छौँ भने आजको निर्णयलाई टेकेर अब निर्वाचन आयोगले छिट्टै एक दुई दिनभित्र नै निर्वाचन जुन सार्वजनिक मत परिणाम सार्वजनिक गर्छ भन्ने कुरा हामीले ठम्याउन सक्छौँ। आरसीजी,
जस्तो उसले निर्वाचन आयोगले समानुपातिकतर्फ दलहरूले प्राप्त गरेको सिट सङ्ख्या लगभग छुट्याइसकेको अवस्था छ उसले विधि प्रयोग गरेर, र यसलाई चाहिँ दलहरूलाई चिठी पठाउने र विजयी उम्मेद्वारको नाम माग्ने सम्भावना अब एक दुई दिनभित्र रहेको छ, होइन सरोजी?
पक्कै पनि आरसीजी।
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सरोज थापा। खास गरी निर्वाचन आयोगले यो राष्ट्रपतिबाट राष्ट्रिय सभा निर्वाचन सम्बन्धी जुन अध्यादेश जारी भएको छ भर्खरै केही बेर अगाडि, यो अध्यादेशको पर्खाइमा रहेको थियो। खास गरी राष्ट्रिय सभा निर्वाचन सम्बन्धी जुन अन्यलता देखिएको थियो र त्यो अन्यलता चिरिएको अवस्था छ र दलहरूका बीचमा देखिएको विवाद अन्त्य भएसँगै निर्वाचन आयोगले पनि उसलाई बाटो खोलेको छ। खास गरी केन्द्रीय सङ्घीय संसदको अन्तिम परिणाम सार्वजनिक गर्ने बाटो खुलेको छ र निर्वाचन आयोगले अब एक दुई दिनभित्रै समानुपातिकतर्फ दलहरूले जितेका सिट सङ्ख्याको आधारमा कुन कुन उम्मेद्वार विजयी बढाउनु क्रमअनुसार यसपटक अघिल्लो पटकको निर्वाचनमा दलहरूले मनोमानी ढङ्गले समानुपातिक सूचीभित्र रहेको जोसुकै व्यक्तिलाई सांसद बनाएको अवस्था थियो भने यसपटक नम्बर तोकिएको छ र मापदण्ड अनुसार निर्वाचन आयोगले तोकेको मापदण्ड अनुसार मात्रै सांसद हुन पाउने व्यवस्था गरेको छ र यसकारण पनि अलिकति सहज छ र छोटो 7 दिनभित्रमा निर्वाचन आयोगले 7 दिनभित्रमा चिठी पठाउनको लागि विजयी उम्मेद्वारको नामसहितको चिठी पठाउनको लागि दलहरूलाई जानकारी गराउँछ र निर्वाचन आयोगले अबको एक हप्ताभित्रमा सबै निर्वाचनको परिणाम सार्वजनिक गर्ने अवस्था आउन सक्ने देखिएको छ यो अध्यादेश जारी भइसकेपछि। त्यसो त अब 7वटा प्रदेशमा हामी सङ्घीय स्वरूपमा गइसकेपछि पहिलोपटक निर्वाचन भएको छ र हामी 7वटा प्रदेशमा 7 जना मुख्यमन्त्री निर्वाचन गर्दैछौँ र सङ्घीय स्वरूप अनुसार सङ्घीय ढाँचा अनुसार 3 तहको सरकार नेपालमा अब हुनेछ र संविधान कार्यान्वयनको यो चरणमा आइपुग्दा खास गरी स्थानीय तहको सरकार, प्रादेशिक सरकार र केन्द्रीय सङ्घीय सरकार 3 तहको सरकार हुनेछ र प्रादेशिक सरकार नेपालको लागि पहिलो पटक नौलो प्रादेशिक सरकार बन्दैछ र यो प्रदेशको सरकार सँगसँगै प्रदेशको राजधानी कहाँ हुने भन्ने विवाद पनि बहस पनि यति बेला निकै चर्किरहेको अवस्था छ र खास गरी 7वटा प्रदेशमध्ये सातै वटा प्रदेशका विभिन्न सहरहरूका बासिन्दाहरूले राजधानी माग गर्दै आन्दोलन समेत गरिरहेको अवस्था छ र निकै विवादित बनेको अवस्था छ। खास गरी 7 नम्बर प्रदेशको, 6 नम्बर प्रदेशको र 5 नम्बर प्रदेशको राजधानीको विषयमा ठुलो विवाद देखिन्छ र त्यो विवाद समाधान गर्नको लागि दलहरूले कस्तो किसिमको भूमिका खेल्ने हुन् अबको दिनमा हेर्न बाँकी छ। 5 नम्बर प्रदेशको राजधानीको विषयलाई लिएर नेकपा एमालेकै बीचमा विवाद देखिन्छ र दाङ र बुटवल मध्ये कुन ठाउँलाई राजधानी बनाउने भन्ने विषयमा नेकपा एमालेकै शीर्ष नेताहरू खास गरी विष्णु पौडेल र शङ्कर पोखरेलका बीचमा ठुलो द्वन्द्व देखिएको अवस्था छ भने आम नागरिकहरू पनि आफ्नो सहरलाई राजधानी बनाउनतर्फ केन्द्रित भएर दबावमूलक आन्दोलनहरू गरिरहेका छन् र अबको प्रस्तुतिमा हामी एउटा रिपोर्ट देखाउन लागिरहेका छौँ र कुन ठाउँमा राजधानी बन्नको लागि के कस्ता दबावमूलक कार्यक्रम भइरहेको छ यो रिपोर्टमा अबको रिपोर्टमा हामी प्रस्तुत गर्दैछौँ।
प्रदेश नम्बर 7 को राजधानी पहाडमा बनाउनु पर्ने माग गर्दै डडेलधुरामा शनिबारदेखि आम हड़ताल शुरू भएको छ। गत सातादेखि नै संयुक्त संघर्ष समितिले शुरू गरेको विरोधका कार्यक्रमले उग्र रूप लिँदै गएको छ। आम हड़तालका कारण बजार पसल बन्द छन् भने यातायातका साधन केही बेर बन्द गर्ने गरिएको छ। पहाडी जिल्ला डडेलधुरा या दिपायलमा प्रदेश राजधानी हुनुपर्ने माग राख्दै आन्दोलन गरिएको संघर्ष समितिले जनाएको छ।
नेपाल सरकारले यदि व्यवस्थापन गर्न सक्छ भने पहाडी जिल्ला कुनै ठाउँमा पनि यदि राजधानी भयो खण्डमा यसमा हामीलाई चाहिँ आपत्ति हुँदैन। तर तराईका जिल्लामा त्यहाँको उर्वर भूमिलाई नाश गरेर पहाडमा एउटा मान्छे बित्यो भने त्यसको मलामी जाने मान्छे छैन।
भोलि त्यो अवस्थालाई झन् जटिलतातिर जान्छ र पहाडको मान्छेहरू जम्मै माइग्रेट हुन्छन्, तराईमा हुन्छ, तराईमा चाहिँ सामाजिक क्राइम बढ्छ र त्यहाँ चाहिँ त्यहाँको जुन माटो छ, जो त्यहाँको चाहिँ उर्वर भूमि छ, त्यो पनि सब नष्ट भएर जान्छ र पहाडतिर शून्यता हुन्छ। र त्यो राज्य पुनर्रचनाको यदि पहाड खाली गराएर तराईको चाहिँ विकसित सहरहरूमा राजधानीको अवधारणा ल्यायो भने पहाडको खिल्ली उडाइन्छ र त्यसलाई यो राज्य पुनर्रचना गरेको केही अर्थ रहँदैन भन्ने मेरो भनाइ।
राजधानी भयो भने विकासको सन्तुलन पनि मिल्छ र जुन बढ्दो जनसङ्ख्या सहरीकरण जुन तराईमा भएको छ, यसले माइग्रेसनलाई पनि रोक्छ र भोलि बस्ती विकासको सम्भावना पनि हुन्छ र यसले विकास सन्तुलन पनि गर्छ र पहाड उजाड हुने सम्भावना हुन्छ र सुरक्षाका दृष्टिकोणले पनि पहाड उपयुक्त हो राज्य सञ्चालनका सन्दर्भमा। र अर्को जुन हिल सिटीका रूपमा यो पहाडलाई विकास गर्न सक्यो भने भोलिको विकास पर्यटन र अन्य अन्य सम्भावना पनि भएका कारणले यस विकासको सन्तुलन र नयाँ संरचना निर्माणका लागि पनि पहाड उपयुक्त हो भन्ने लाग्छ।
विभिन्न जिल्लामा प्रदेश राजधानीका लागि लबिङ र संघर्ष समिति गठन भइरहँदा प्रदेश नम्बर 1 को राजधानी माग गर्दै धरानवासीले रिले अनसन शुरू गरेका छन्। राजधानी बनाऊ अभियान स्वतन्त्र समितिका नाममा रिले अनसन शुरू भएको हो। रिले अनसनमा विभिन्न राजनीतिक दल सम्बद्ध युवा लगायतको सहभागिता छ। उता वाम गठबन्धन दल नेकपा एमाले र माओवादी केन्द्र आबद्ध नेता कार्यकर्ताले प्रदेश नम्बर 3 को राजधानी नुवाकोट बनाउनु पर्ने भन्दै आवाज उठाइरहेका छन्। दलहरूले व्यक्तिगत स्वार्थ पूर्तिका लागि झोसेको आगो बिस्तारै फैलिँदै गएको छ। यो आगो निभाउनतर्फ समयमै ध्यान नदिने हो भने प्रदेश राजधानीको मुद्दाले जटिल रूप नलेला भन्न सकिन्न। डडेलधुराबाट विमल जैरू र नुवाकोटबाट शालिकराम चालिसेको सहयोगमा जिल्ला ब्युरो काठमाडौँ।
दर्शकवृन्द, प्रदेश र केन्द्रीय संघीय संसदको निर्वाचन त भर्खरै सम्पन्न भएको छ, तर स्थानीय सरकार गठनका लागि भएको स्थानीय तहको निर्वाचन सकिएको 7 महिना बितिसकेको छ र 7 महिनाको बीचमा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले कतिपय स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले उदाहरणीय काम गरेका छन् भने कतिपय स्थानीय तहका जनप्रतिनिधिहरू भने काम गर्ने शैली थाहा नपाउँदा र खास गरी यो स्थानीय तह सञ्चालन सम्बन्धी ऐन आउन समेत ढिलाइ भएका कारण स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले काम गर्न नसकेको तितो यथार्थ पनि हाम्रो सामु छ र संविधान कार्यान्वयनको यो चरणसम्म आइपुग्दा स्थानीय तहको निर्वाचन सम्पन्न भएको 7 महिना बितिसक्दा पनि स्थानीय स्तरमा आम जनताले जुन अपेक्षा गरेका थिए स्थानीय सरकारबाट त्यो अनुसारको काम हुन सकिरहेको अवस्था छैन र खास गरी बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकामा पनि त्यस्तै स्थिति देखिन्छ। स्थानीय तहले आफ्नो काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या आएको छ र हामी आजको सन्दर्भमा यिनै विषयवस्तुमा केन्द्रित रहेर राष्ट्रपतिले अध्यादेश जारी गरिसकेपछि फुकेको गाँठो लगायत यो स्थानीय तह र केन्द्रीय सङ्घीय संसदसम्मको जुन गतिविधि र यो विकासका चरण अब सुरु भएको छ, समृद्धितर्फको यात्रा जुन सुरु भएको भनेर नेताहरूले घोषणा गरिरहेका छन् र यो समृद्धिको यात्रामा अघि बढ्दाखेरि आइरहेका अवरोधहरूका विषयमा कुराकानी गरिरहेका छौँ र अहिलेलाई एउटा रिपोर्ट देखाउँछौँ स्थानीय तहको विकासको गतिविधि कसरी अगाडि बढिरहेको छ बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको र त्यसपछि हामी आजको सन्दर्भलाई निरन्तरता दिनेछौँ। अहिलेलाई भने यो रिपोर्ट।
बाजुरामा 4वटा नगरपालिका र 5वटा गाउँपालिका छन्। तीमध्ये 8वटै स्थानीय तहमा नगरसभा भएर विकासका कामले गति लिइसकेको छ। तर समयमा नगरसभा नहुँदा बुढीगंगा नगरपालिकाका विकासे कामकाज अलपत्र परेका छन्। स्थानीय बासिन्दा पनि नगरसभा नहुँदा समस्या थपिएको बताउँछन्।
नगरपालिका आएको भन्दा मात्रै सुनेको छ हामीले। अब त्यहाँ अफिसमा न कोही कर्मचारीहरू नछन्, न हामी सेवा सुविधा पाएको छ। हामी नगरपालिका आयो भने मात्रै सुनेको छ, केही हामीलाई सुविधा केही छैन। त्यो अफिस छ भन्ने मात्रै सुनेको छ, यसमा प्रगति विकास केही छैन। समस्या त यस्तै हो, हाम्रो यो यस्तो समय लागेको पानी छैन, खाने पानी छैन, सिँचाइ पानी छैन। अब सरकारको यहाँ अब पैसा भइसकेको छ, जनतालाई केही छैन सुविधा यहाँ।
समस्या भन्ने कुरामा त हामीलाई धेरै समस्या आएको छ। न कुनै काम गर्नलाई बेरोजगारी मान्छेलाई सहारा रहेको छ, अब कुनै बाटाघाटाको असुविधा छ, खानेपानीका असुविधाहरू छन्, थुप्रै समस्याहरू हामीसँग आइरहेका छन्। अहिलेसम्म कुनै मिटिङ बसेको छ, कुनै गोष्ठी बसेको छ, न यहाँका उपमेयरहरूले कुनै यिनीहरूले मिटिङ गराउन सकेका छन्। यहाँका पदाधिकारीलाई अब अलपत्र परेका छौँ हामीहरू।
कानुन त स्थानीय तह निर्वाचन भएको एक महिनाभित्र नगरसभा गरिसक्नुपर्छ, तर कार्यपालिका बैठकले सो प्रावधान संशोधन गरेर 2 महिनाभित्र नगरसभा गर्ने निर्णय गरे पनि अहिलेसम्म नगरसभा गरेको छैन। नगरसभा नहुँदा विकास बजेट समेत खर्च हुन सकेको छैन।
हालसम्म नगरसभा नहुँदाखेरि जनताका माग, इच्छा, चाहनाहरू सबै कुण्ठित भएका छन्। हरेक समस्याहरू बल्झिएको छ। समयमा न कृषकले रासायनिक मल पाएको थियो, न तरकारी विभाजन वितरण भइरहेको थियो। यहाँका पूर्वाधारहरू, सडक यिनीहरू मर्मत सम्भारमा पनि अप्ठ्यारो भइरहेछ। विभिन्न आएका जन लेभलबाट आइसकेका मागहरू पनि अहिलेसम्म हामीले अगाडि बढाउन सकेका छैन। एउटा नगरपालिकाको प्रमुख भएर पनि उसले यो जिम्मेवारी हालसम्म 3 महिनाभन्दा पनि 6 महिना मङ्सिर पुग्न लागिसक्यो, अहिलेसम्म पनि नगरसभाको बैठक बोलाउन सकेका छैन।
बुढीगंगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष धर्मराज जैसीले कार्यपालिकाको बैठकमा विषयगत समितिको विवादका कारण नगरसभा अन्यलमा परेको बताउनुभयो। 20 जना सदस्य रहेको कार्यपालिकामा 14 जना नेकपा एमाले र 6 जना कांग्रेसका प्रतिनिधि छन्। विषयगत समितिमा दुवै दलका प्रतिनिधिले आआफ्ना अडान नछाडेपछि विवाद चुलिएको छ। नगरपालिका कार्यालयले भने पहिलो पटक नगरपालिका घोषणा भएको र नगरपालिकामा आवश्यक कर्मचारी नभएकाले नगरसभा हुन नसकेको जनाएको छ।
नगरसभा हुन नसक्नुका पछाडि दुई तिनवटा कारण छन्। एउटा नगरमा भएको बहुमत अल्पमतको खेल राजनीतिक दलका बिचमा, अर्को नयाँ नगरपालिकामा प्रशस्त रूपमा हामीसँग मेन पावर नभएको, कार्यकारी नभएको अवस्था, लेखा अधिकृत नभएको अवस्था, टेक्निकल पार्ट हेर्ने इन्जिनियर, IT हेर्ने अफिसरहरू नभएको अवस्था ले गर्दा नगरमा सभा नभएर आउँछ।
जिल्लाका दुर्गम क्षेत्रका नगरपालिका र गाउँपालिकाले नगर र गाउँसभा गरेर विकास निर्माणलाई तीव्रता दिइरहँदा बुढीगंगा नगरपालिकाले कर्मचारी अभावको कारण देखाउनुले जनप्रतिनिधिको नियतमै आशंका उब्जाएको स्थानीय बताउँछन्। उनीहरूले जनमतको कदर गर्दै विवादको गाँठो फुकाउन र नगरसभा सम्पन्न गर्न जनप्रतिनिधिलाई आग्रह गरेका छन्। मदन विक, बाजुरा।